परम्परा अनुसार आफ्नो वरिपरिका देवी देवतालाई पुज्न नेपालमा चन्द्रमास अनुसार माघ महिनालाई विशेष रूपमा छुट्याइएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिना अवधिमा नेपालका विभिन्न शक्तिपीठहरूको पूजा आराधना गरिन्छ। यी स्थानमा सतीदेवीको अङ्गपतन भएदेखि देवी देवताको वास रहेको विश्वासको आधारमा यो परम्परा सुरु भएको हो। आजदेखि वैदिक सनातन धर्मावलम्बीले विधिपूर्वक माघ स्नान, स्वस्थानी व्रतकथा वाचन सुरु गरेर पूजाआजा आराधना सुरु गर्दैछन्। धेरैजसो महिलाले यो व्रत बस्ने गर्छन्। नेपालमा गरिने स्वस्थानी व्रतकथाका विषयमा विद्यावारिधि शोध गर्नुभएकी अमेरिकी नागरिक जेन्सी भेन्तिक बार्कोन होल्स यो परम्परा दक्षिण एसियाकै अरू देशमा नभेटिएको बताउँछिन्। जेसिका हाल अमेरिकाको इलिनोय विश्वविद्यालयमा धर्म विषयको उपप्राध्यापकको रूपमा कार्यरत छिन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुनेछ। माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा आराधना गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गतको माघ महात्म्यको कुरा कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रतकथा सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनी, 108 सुपारी, 108 पान, 108 फुल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफुल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। आफू बसेको स्थानकी देवी देवताको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनका लागि उपयुक्त भएकोले स्वस्थान अर्थात् आफ्नो आत्माको सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ भनेर यो सुरुवातको अलिकति पङ्क्तिहरू मैले पढेँ। आजदेखि माघ मेला अर्थात् स्वस्थानी व्रतकथा सुरु भन्ने यो समाचार थियो। यो मैले नयाँ पत्रिकाबाट लिएको थिएँ। अब हामी समाचारहरूतिर सुरु गर्छौँ।
Audio Jungle.
ल, आज एउटा सूचनाबाट सुरु गर्छु। बोनस सेयरमा लाग्ने करको रकम जम्मा गर्न सेयरधनीलाई सानिमा रिलायन्स लाइफको आग्रह भनिएको छ। सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 79-80 को 18.3811% बोनस सेयरमा लाग्ने कर बापत रकम जम्मा गर्न सेयरधनीलाई आग्रह गरेको छ। कम्पनीले आज एक सूचना जारी गरी गत असोजको 23 गते सातौं साधारण सभाबाट अनुमोदन भइसकेको उक्त बोनस सेयरमा लाग्ने कर बापतको रकम जम्मा गर्न सेयरधनीलाई आग्रह गरेको हो। साबिक सानिमा लाइफ र रिलायन्स लाइफ इन्सुरेन्स आपसमा गाभिएर सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको नामबाट 2079 चैत 9 गतेबाट एकीकृत कारोबार सुरु भएको थियो। आयकर ऐन 2056 को दफा 47 क को उपदफा 5 मा भएको व्यवस्था अनुसार गाभिएको मितिमा कायम रहेका सेयरधनीहरूलाई गाभिएको मितिबाट 2 वर्षसम्म वितरण गरेको लाभांश कर नलाग्ने व्यवस्था छ। तर एकीकृत कारोबार मिति पश्चात भएको सेयर कारोबारबाट प्राप्त सेयरको बोनस सेयरमा लाभांश कर लाग्ने प्रावधान रहेको छ। सोही प्रावधान बमोजिम उक्त 18.3811% बोनस सेयरको 5% कर बापतको रकम काठमाडौँको बबरमहल स्थित एनएमबी ब्याङ्कमा रहेको Sanima Reliance dividend tax account bank खाता नाम 99, एकचोटि टिप्नु पनि होला को को हुन्छ सेयरधनी, यो 99 000 53 66 78 00 173 जम्मा गर्न सकिने व्यवस्था गरिएको कम्पनीले जनाएको छ। कर बापतको रकम ब्याङ्क खातामा जम्मा गर्दा विवरणमा आफ्नो हितग्राही खाता नम्बर, नाम तथा मोबाइल नम्बर समेत अनिवार्य रूपमा उल्लेख गर्न कम्पनीले आग्रह गरेको छ भनेर भनिएको छ। ब्याङ्क खातामा रकम जम्मा गरेको भाउचर स्क्यान गरी www.sanimareliance.com/share-tax-2 मा प्राप्त भए पश्चात मात्र बोनस सेयर सेयरधनीको हितग्राही खातामा जम्मा हुने कम्पनीले जनाएको छ। यो कुरा स्पष्ट। चोरा खन्ती 5% तिर्न नसकी यस्ता चोरा खन्तीले सब सेयर खोला लगाएर फाल्नुपर्ने के हो? 5% कर पनि आफूसँग तिरेर जनतालाई दुःख दिएर यो अब भाउचर स्क्यान गरेर पैसा तिर कता कति तिर्नुपर्छ गएर खोज। यस्ता तालका त बोर्डमा बस्छन्, यी बोर्डमा बस्नेलाई आगो लाउनुपर्छ हेर्नुहोस् भन्ने कुरा आयो। ल अब जाउँ रेगुलर खबर। व्यावसायिक वातावरण सुधार्न एकै दिन 29वटा कानुन संशोधनको पहल भनेर यो अनलाइन खबरको आजको पहिलो खबर छ। सरकारले देशमा उद्यम व्यवसायको वातावरण राम्रो बनाउन एकै दिन 29वटा कानुन संशोधनको प्रस्ताव गरेको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेस र एमाले गठन गरेको व्यावसायिक वातावरण सुधारका लागि कानुन सुधार कार्यदलको सिफारिस बमोजिम सरकारले विभिन्न अध्यादेश अघि बढाउने भएको हो, जसमार्फत 29 कानुन संशोधनको पहल गरिएको हो। शुक्रबार मध्यरातसम्म बसेको मन्त्रीपरिषदको बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, संशोधित नाप सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश, भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको मस्यौदा पारित गरेको हो। अब यी अध्यादेश राष्ट्रपतिको कार्यालयबाट प्रमाणीकरण भएको चरणमा रहेको छ, प्रमाणीकरण हुने चरणमा रहेको छ। यसका साथै नागरिकता संशोधन विधेयकमा पनि सोही दिनको मन्त्रीपरिषदले पारित गरेको छ। नेपाली काङ्ग्रेस र एमाले बीच सरकार गठन भएको 7 बुँदे सहमतिको बुँदा 3 मा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई विश्वसनीय वातावरण तयार गरी आर्थिक गतिविधि चलायमान बनाउने तथा बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित लगानी सिर्जना गर्ने भन्ने उल्लेख छ। दुई पार्टीबीच भएको यही सहमति बमोजिम मुलुकमा व्यावसायिक वातावरण सुधार तथा निजी क्षेत्रको मनोबल उकास्ने गरी विभिन्न कानुनमा सुधार गरिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बताउनुभयो। नेपाली काङ्ग्रेस एमाले सम्मिलित बलियो सरकार भएको बेला अघि पछिको जस्तो नियमित काम मात्रै गर्ने होइन, केही उल्लेखनीय काम गर्नुपर्छ भन्ने दुई दल बीचको संयन्त्रमा सहमति भयो। महामन्त्री थापाले भन्छन्, यसका लागि लामो समयदेखि सुधार गर्नुपर्ने भनिएका तर नभएका कानुनको संशोधन गरौँ भन्ने प्रस्ताव मैले नै राखेँ, त्यही अनुसार यी ऐनहरू संशोधन गर्न सकियो। कानुनी आधार सुधारका क्रममा आर्थिक विकासका गतिविधिमा अवरोध गर्ने किसिमका व्यवस्थाहरूलाई परिमार्जन गरिएको पनि थापाले बताएका थिए। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश मार्फत विभिन्न 11 कानुनको संशोधन प्रस्ताव गरेको थियो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेशमा 13वटा कानुन संशोधनको प्रस्ताव गरिएको छ भने भूमि सम्बन्धी अध्यादेश अन्तर्गत 3वटा कानुनको संशोधन गरिएको छ। कानुन संशोधनका क्रममा IT कम्पनीलाई विदेशमा लगानी गर्नदेखि नेपाली लगानीकै कम्पनीले विदेशबाट ऋण लिन पाउने सम्मका व्यवस्था गरिएका छन्। साथै कालोबजारी ऐनमा 20% भन्दा बढी नाफा राख्नेलाई 5 वर्ष जेल राख्ने व्यवस्था संशोधन गरी त्यो कसुरमा उपभोक्ता संरक्षण ऐन अनुसार कारबाही गर्ने कुरा उल्लेख छ भनेर भनिएको छ। अलि धेरै लामो छ, के केमा संशोधन थिए, के के छन्। यस्तो व्यावसायिक वातावरण तयार गर्न सरकारले 29वटा कानुन संशोधनको पहल लिएको छ भन्ने समाचार छ। अझै पनि सेयर बेचेर हिँड हो बुङ्गा हो भन्नुमा बाहेक अरू केही गर्न सकिन्न। सेयर बेचेर हिँड्ने बुङ्गालाई बुङ्गै भन्ने बाहेक अरू केही सकिन्न भन्ने कुरो छ। हेर्नुहोस्, गठबन्धन 84 सम्म चल्छ, संविधान संशोधनको मिति घोषणा गर्ने विषय होइन भनेर गृहमन्त्रीले भन्नुभएको छ। गृहमन्त्री रमेश लेखकले वर्तमान सत्ता गठबन्धन 2084 को निर्वाचनसम्म चल्ने दावी गरेका छन्। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो दावी गरेका हुन्। सम्बन्ध नटिक्ने भन्ने कुरा हल्ला मात्रै भएको जिकिर गर्दै उनले यसमा विश्वास गर्नुपर्ने कुनै कारण नभएको पनि बताउँछन्। यो गठबन्धन टिक्दैन भन्ने हल्ला हो भन्ने यो हल्लामा विश्वास गर्नुको कुनै कारण छैन। यो गठबन्धन टिकिरहेको छ, राम्रो काम गर्नुपर्ने कुरामा अघि बढिरहेको छ, गृहमन्त्रीले भन्छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेको 7 बुँदे सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो सरकार चल्ने उनको दाबी थियो भन्ने कुरो आयो। ल, यति नै पढौँ, कति लामो पढ्नु है, एक घन्टा सबै पढेर सबै पढाउनु त 10वटा समाचार नि भ्याइन्न, यहाँ 70-80वटा समाचार छन्, गाह्रो छ। कुलमानको स्पष्टीकरण, बाढी पहिरोको कारण समयमा कार्य सम्पादन विवरण बुझाउन सकिन भनेर कुलमानले स्पष्टीकरण बुझाएछन्। हेर्नुहोस्, बाढी पहिरो आयो, यो हात उठाएर यो बिहान बिहान हात नउठाउँ भनेर मैले 50 पटक भन्छु, तैपनि त्यो हात चाहिँ कस्तो चिला होला है भन्ने कुरो मात्रै भन्ने हो। हेर्नुहोस्, मैले चाहिँ नो वान can भन्छु, कृपया साथीहरू हात नउठाइदिनुहोस्, दुई तिनजना साथीहरू मलाई सहयोग गर्ने भएपछि पुगिहाल्छ भन्ने कुरो आयो। अब जाउँ अर्को खबरतिर। रविलाई न्यायिक हिरासतमा लगियो, यो खबर छ। रवि हिरासत बाहिर भित्र यस्तै चल्दैछ देशमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा लगिएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार चुनचेक बहस नसकिएपछि उनलाई प्रहरी परिसर काठमाडौँको न्यायिक हिरासतमा लगिएको हो। उनलाई काठमाडौँ जिल्ला अदालतबाट प्रहरीले लगेको छ। उनलाई आज भद्रकाली स्थित प्रहरी परिसरको हिरासतमा राखिने प्रहरी स्रोतले जानकारी दिएको छ। सोमबार पुनः अदालत प्रेस गर्ने गरी उनलाई प्रहरीको जिम्मा लगाइएको हो। ल, ऋषिकेश पोखरेलकी बुढीलाई पनि सम्झिनुपर्छ यति समाचार पढ्दै गर्दा, धेरै नसम्झिने। काङ्ग्रेसले भन्यो, काङ्ग्रेसले के भन्यो भन्दा देउवाको नामबाट निकालेको विज्ञप्ति नक्कली हो भनेर काङ्ग्रेसले भन्यो। हिजो बेलुका चर्चित थियो यो समाचार। नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नामबाट नक्कली प्रेस विज्ञप्ति सामाजिक सञ्जालमा राखेर भ्रम सारेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टी मुख्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आइतबार एक विज्ञप्ति जारी गर्दै पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। नेपाली राजनीतिलाई तरङ्गित गर्ने, गठबन्धन सरकारको बारेमा अन्यल सिर्जना गरी नेपाली जनतालाई दिग्भ्रमित गर्ने कुलसित मनसायबाट नेपाली काङ्ग्रेस पार्टी सभापतिको नामबाट नक्कली प्रेस विज्ञप्ति विभिन्न सामाजिक सञ्जालहरूमा प्रसिद्ध भएकोमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ विज्ञप्तिमा भनिएको छ। साथै पार्टीले यस्ता गैरकानुनी कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग पनि गरेको छ भने भ्रमित गतिविधिबाट प्रभावित नहुन सबैमा अनुरोध पनि गरेको छ। हिजो सेयर सरकार घर गिर्छ भनेर पुरै बुम्बुमे अहिले ग्राउन्ड जिरोमा छन्, ती बुम्बुमे पनि पढ्नुपर्छ। हेर्नुहोस्, अधिक नाफा लिनेलाई अब उपभोक्ता संरक्षण ऐन अनुसार कारवाही हुने। यो पहिला कालोबजारी ऐन आकर्षित गर्थे, अब यो उपभोक्ता संरक्षण ऐन छ, यो अझ डेन्जर छ।
त्योभन्दा पनि डेन्जर छ। यहाँ र र वाले बडो दिमाग खराब पारेको छ। संशोधन गर्न धेरै खोज्दा पनि हामीले सकेनौँ, धेरै लबिङ गर्दा पनि, आन्दोलन गर्दा पनि, वार्ता गर्दा पनि केही गर्दा पनि सकिएन। अब अधिक नाफा लिनलाई उपभोक्ता संरक्षण ऐन अनुसार कारवाही हुन्छ भन्ने कुरो आयो। हेर्नुहोस्, यो ऐन त कति डेन्जर छ भन्ने कुरो पढेपछि थाहा हुन्छ। तर यो ऐनको सबभन्दा अलि एउटा गतिलो कुरो भनेको वाणिज्य विभागका महानिर्देशकका हातमा पावर छ, राम्रो पावर यो ऐनमा। के हुन्छ हेर्दै जाउँला। पुस मसान्त सकिने लाग्दा शेयर बजार परिसूचकसँगै कारोबारमा पनि गिरावट। ल हेर्नुहोस्, बुमबुमेहरू हिजो रमिता देखाएको थिए, बेचेर भागेका छन् खडखडेहरू, किन्ने बेलामा बेचेर भागेपछि यस्तो तालले हुन्छ। पर्वतमा 8 करोड लगानीमा चुत्रो प्रशोधन उद्योग सञ्चालनमा भन्ने चुत्रो चाहिँ सुनेपछि यो समाचार पढ्न मन लाग्यो हो। पर्वतबाट प्रेषित समाचार हो यो। चुत्रो प्रशोधन गरी आयुर्वेदिक औषधि बनाउन पर्वतमा चुत्रो प्रशोधन उद्योग सञ्चालनमा ल्याइएको छ। चिनिया लगानीकर्ताको झन्डै 8 करोड रुपियाँको लगानीमा कुस्मा नगरपालिका 5 स्थित जलकेनीमा रहेको कालीगण्डकी नदी किनारमा SDSD उद्योग सञ्चालन गरिएको हो। दैनिक 20 टन जडीबुटी प्रशोधन क्षमता रहेको प्रशोधन केन्द्र गत सातादेखि सञ्चालनमा आएको छ। चीनको छिफु बायोटेक्नोलोजी प्रणालीले चुत्रो प्रशोधन केन्द्र स्थापना गरेको कम्पनीका प्रतिनिधि दिपेन्द्र बहादुर भण्डारीले जानकारी दिनुभएको छ। पर्वतका लगायतका आसपासमा जिल्लामा प्रशस्त मात्रामा पाइने गैर काष्ठ वन पैदावार अन्तर्गत पर्ने चुत्रो सङ्कलन गरेर यहाँ प्रशोधन गरिने भएको छ। चुत्रो पर्वत, म्याग्दी, बागलुङ, कास्की, लमजुङ, स्याङ्जा लगायतका जिल्लामा प्रशस्त पाइन्छ। चुत्रोको जरा, हाँगा र डाँठलाई प्रयोग गरी प्रशोधन गरी आयुर्वेदिक औषधिको कच्चा पदार्थ तयार गरिने भएको हो। यहाँ उत्पादित धुलो चीन पठाएर औषधिजन्य पदार्थमा मिश्रण गरी पेनकिलर, सुगर रोग लगायतका औषधि बनाइने बताइएको छ। ल हेर त, घरमा त्यो बारीमा भिरा फल्ने चुत्रोको कति फाइदा रहेछ। हामी चाहिँ त्यही चुत्रो खान वैशाख जेठ असारतिर मामा घर जान्थ्यौँ। हेर्नुहोस्, कम त मिठो थियो हैसुलो र चुत्रो। ल अब अनलाइन खबर यति नै गरियो। लागौँ 20 सालका समाचारहरूतर्फ। ब्याजदर सम्बन्धी मैले न्युजहरू भेटेको छैन। साथीहरूसँग ब्याजदर सम्बन्धी समाचारहरू छन् भने कृपया च्याट बक्समा राखिदिनु होला, म यता खोज्ने कोसिस गर्नेछु र पढ्ने कोसिस गर्नेछु। यो भन्दै लागौँ हिजोको ग्राउन्ड जिरो आइतबारको यो नियमित प्रस्तुति 20 सालको ग्राउन्ड जिरोतर्फ लागौँ। ग्राउन्ड जिरोका लगानीकर्तामा सरकार ढल्ने चिन्ता भन्छन् ठुला खेलाडी नै सङ्कटमा भनेर। ब्रोकर हाउस अगाडि डिस्प्ले बोर्ड छ, यो हेर्दा 62 नम्बर ब्रोकर जस्तो कि हो कि जस्तो देखिन्छ। त्यहाँ लगानीकर्ता यसो 1 2 3 4 5 जना छन्, कुर्सी जम्मै खाली छन्, गाह्रो छ हेर्नुहोस्, एउटाको हात रहेछ 6 जना भनेर भन्दा हुन्छ। अर्जुनजीले लेख्नुभएको यो ग्राउन्ड जिरो अगाडि बढ्छ। सधैँको साथ जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। राजधानीका ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति सामान्य देखिन्थ्यो। केही लगानीकर्तालाई वार्षिक साधारण सभामा जान भ्याइ नभई देखिन्थ्यो। धेरै कम्पनीको साधारण सभा पनि चल्दै गरेको र बजार पनि साइड चलेको कारण होला ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति खासै देखिएन। आज मध्याह्नमा टिएमएसमा आएको समस्याका कारण ब्रोकर हाउस र सामाजिक सञ्जालमा लगानीकर्ताको आक्रोश देखिन्थ्यो। आज हामीले ज्ञानेश्वर स्थित सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39बाट ग्राउन्ड जिरोको सुरुवात गरेका थियौँ। यस ब्रोकरमा लगानीकर्ताको उपस्थिति ठिक्कै देखिन्थ्यो। बिहान सत्रको सुरुवातदेखि नै आज बजार घट्ने क्रम सुरु भएको थियो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीले राम्रै लाभांश दिएको प्रतिक्रिया दिँदै थिए। अर्का एक सेतो क्याप लगाएका लगानीकर्ताले पछाडिको सिटबाट भने यो बजारमा जान्दै जानिएन साथीहरू, अहिले त यो बजारमा मलाई रहेनछ जस्तो लाग्दैछ, किन्यो कि फस्यो, बेच्यो कि उम्क्यो। उनीसँगै बसेका लगानीकर्ता उनलाई सान्त्वना दिँदै भन्दै थिए, हाम्रो अवस्था पनि त्यस्तै छ, धेरै पिर नलिनुहोस् साथी। यस बेलासम्म दिनको 12 बज्दै थियो। यत्तिकैमा ब्रोकर हाउसमा टिएमएसले काम गर्न छोडेको हल्ला फैलियो। यस विषयलाई जोड्दै एक लगानीकर्ताले टिएमएस बिगारेर बजार घटाउने खेल भएको प्रतिक्रिया दिन भ्याए। बजार एकहोरो घट्दै थियो। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले भने सरकार ढल्ने हल्लाले बजारमाथि जान नसकेको दावी पनि गर्दै थिए। केही लगानीकर्ताले सरकार ढल्ने हल्ला कित्ता खोज्ने दाउ हुन सक्ने भन्दै आकलन गरे। कित्ता खोसिन्छ, 4 वर्ष भयो कित्ता खोज्ने सुनेको, अहिलेसम्म खोसेर सकेको छैन, कस्तो गाह्रो। यहाँबाट हामी चारखाल स्थित क्यापिटल म्याक्स सेक्युरिटिज ब्रोकर नम्बर 62मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य थियो। यस ब्रोकरमा केही युवा लगानीकर्ता पनि भेटिन्थे। यही ब्रोकरमा भेटेका एक लगानीकर्ताले बजारमा ठुला भनेका खेलाडी नै सङ्कटमा परेको भन्दै पनि चर्चा गर्दै थिए। ती लगानीकर्ताले भन्दै थिए, खेलाडीलाई ठुला व्यापारिक समूहले पैसा र पोर्टफोलियो फिर्ता माग गरेर अब बजार यस्तै हुन्छ भन्न गाह्रो छ। यस ब्रोकरमा भेटिएका लगानीकर्ताहरू पनि बजारप्रति खासै सकारात्मक देखिएका थिएनन्। बिहान 11 बजे किन भन्ने, 3 बजे बेच भन्ने ब्रोकरमा भेटिएका लगानीकर्ता कस्ता हुन्छन्, गाह्रो छ। यहाँबाट हामी कमलादीमा रहेको क्रिएटिभ सेक्युरिटिज ब्रोकर नम्बर 40मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति शून्य नै थियो। यहाँ केही समय हामीले ब्रोकर सञ्चालकसँग पनि भलाकुसारी गऱ्यौँ। ब्रोकर सञ्चालकले बजार घट्नु पछिको खासै कारण नभएको र घट्दो बजारमा थोरै थोरै किन्न पनि सल्लाह दिँदै थिए।
यहाँबाट हामी कमलादी चोकमा रहेको श्री हरि सेक्युरिटिज स्टक ब्रोकर नम्बर 56मा पुग्यौँ। केही ब्रोकरमा पनि लगानीकर्ताहरू घाम तापेर बजार हेर्दै मस्त देखिन्थे, केही भने बजार किन घटेको होला भनेर अन्यलतामा देखिन्थे। यत्तिकैमा एक लगानीकर्ताको फोन आयो। उनीसँगै बसेका लगानीकर्ताले सोधे, सरकार हेरफेर हुँदैछ अरे हो? उनलाई जवाफ दिँदै सँगै बसेका लगानीकर्ताले भने, अहिले नै सरकार केही हुन्न, ढुक्क सेयर किन्नुहोस्। साथीले यसो भन्दै गर्दा ती लगानीकर्तालाई चाहिँ उनको भनाइप्रति खासै विश्वास लागेन। उनले भन्दै थिए, एकपल्ट ब्रोकर सञ्चालकलाई सोध्नु पर्यो बजार कति घट्ने रहेछ। ब्रोकर सञ्चालकबाट जवाफ आयो, खासै नराम्रो केही छैन, बजार 2600 बिन्दुबाट तल जाँदैन, अब 8 अङ्क घटेपछि बजार फर्किहाल्छ। यस बेलासम्म दिनको 2:30 बजिसकेको थियो। ब्रोकर हाउसमा यस्तै माहौल चल्दै थियो। हामी भने साताको ग्राउन्ड जिरोलाई यही नै टुङ्ग्याउने निर्णय गरेर लुरु लुरु आफ्नो अफिस फर्कियौँ भन्ने यो हिजोको ग्राउन्ड जिरो थियो। अर्जुनजीले लेख्नुभएको बिसालाको ग्राउन्ड जिरो पनि पढियो। अब नेप्सेको चार्ट। नेप्सेको चार्टमा बन्यो बेरिस प्रकृतिको क्यान्डल कति कतिमा छ अबको सपोर्ट। ल सपोर्ट हेरौँ है त। 1 2 1 त्यसलाई छोडिदिउँ, 1 2 3टा क्यान्डल हिजो लगभग लगभग खर्लप्प पारो हेर्नुहोस् नराम्रोसँग। साताको पहिलो कारोबारमा आज बजार 25.41 अङ्कले घट्यो। बजार घट्दा आज नेप्सेमा कारोबार पनि गिरावट आयो। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा बेरिस प्रकृतिको क्यान्डल बनेको देखियो। डेली बेसमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा मध्य ब्यान्डबाट तल खसेको बजार म्याग्दी मार्फत निहाल्दा केही समय पहिले बनेको बुलिस क्रसओभर अझै पनि भ्यालिड छ भनेर चिसो थोरै आशा गर्न सकियो, झिनो आशा। आरएसआई हाल न्युट्रल जोन 44मा चलेको देखियो। पिभोट पोइन्टबाट निहाल्दा आज 2609मा बन्द भएको बजारको पहिलो सपोर्ट 2582, दोस्रो सपोर्ट 2529 र तेस्रो 2485मा छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको सिफारिस भने होइन भने बढेमा भने प्रतिरोध कहाँ छ भन्दा 2680, 2725 र 2777। त 2910 भनेर कसले भन्थे? त्यो त अङ्कमै आउनु छोडिछु। यस्ता ताल छन् विश्लेषक, तिश्लेषक अनि के जातिलेषक। व्यापार समूहको बजार पुँजीकरण 1574.27% वृद्धि, कारण विशाल बजार। अस्ति 7000 पुगेको बेला कहाँ थियो होला है, बल्ल समाचार आएको छ। यस्तो ताल छ यो देशमा जे गरे पनि चल्छ। हेर्नुहोस्, बेकार गुनासो गरेर काम छैन, गुनासो गर्न छाडौँ। सिद्धार्थ ब्याङ्कको साधारण सभा सम्पन्न, लाभांशको प्रस्ताव पारित भन्ने समाचार छ। ती फरार भनिएका अध्यक्ष त्यहीँ ढसमस्स कुर्सीमा बसेको देखियो। एकजना लगानीकर्ताको तर्फबाट बोल्ने लगानीकर्ताले आफ्नो नाम र परिचय दिएको सुन्दाखेरि म त ढले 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 भन्नु पर्यो। हेर्नुहोस्, शीर्ष 10 ब्रोकर मध्ये 5वटाबाट उच्च खरिद, 5वटैबाट बिक्री। गाह्रो छ। नासा सेक्युरिटी सेयर सर्वाधिक सेयर कारोबार गरेको छ। यो ब्रोकरले 26 करोड 20 लाखको खरिद गरेको छ भने 20 करोडको बिक्री। यसलाई टिएमएस बिक्री होइन, टिएमएस बिक्री भनेर रुन्छन् चोराएका तिनीहरू। दोस्रो स्थानमा रहेको भिजन सेक्युरिटी 14 करोड खरिद भएको छ भने 20 करोड 70 लाखको बिक्री। ल हेर्नुहोस्, यसलाई पनि बिक्री होइन, चलिरहेछ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटीबाट 15 करोड खरिद भएको छ भने 14 करोड 62 लाखको बिक्री भएको छ। ल हेर्नु, हिसाब गरी गरी बेचेछन् सनीबाट। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 11 करोड 41 लाख खरिद भएको छ भने 16 करोड 56 59 लाखको बिक्री। ल हेर्नुहोस्, जुन लोग्ने उही जेठाजु यस्तो छ, पुरा बलियो पिल्लर बन्दैछ भनेको 11 करोड किनेर 16 करोडको बेचेछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटीबाट 13 करोड 92 लाख खरिद भएको छ भने 11 करोड 54 लाखको बिक्री, यता पनि बिक्री नै बढी छ। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटी 13 करोड 23 लाख खरिद भएको छ भने 12 करोड 20 लाखको बिक्री, अलिकति खरिद बढिरहेछ आर्यतारा। सातौँ स्थानमा रहेको सुमेरी सेक्युरिटीबाट 8 करोड 52 लाख खरिद भएको छ भने 13 करोड 43 लाखको बिक्री भनेको यता पनि सुमेरु पनि साउन पनि लागेको छ, फाइनेन्समा चाहिँ क्या हो। आठौँ स्थानमा रहेको दिप्सिका धितोपत्रबाट 9 करोड खरिद भएको छ भने 11 करोड 65 लाखको बिक्री। नौ स्थानमा रहेको श्रीहरिबाट 9 करोड 65 लाख खरिद भएको छ भने 9 करोडको बिक्री। दसौँ स्थानमा रहेको प्रिमियर सेक्युरिटिजबाट 6 करोड 67 लाख खरिद भएको छ भने 11 करोड 33 लाखको बिक्री। होइन, टिएमएस बेच्नलाई मात्रै खोलेको, किन्नलाई नखोलेको क्या हो? यहाँ त डाटा हेर्दा त्यही देखियो त। भन्ने सँगै अब 20 साललाई आज यति नै गरेर लागौँ नेपाली पैसाका केही समाचारहरू सङ्कलनतर्फ। मेरो माइक्रो फाइनेन्सको बोनस सेयर पारित गर्न कहिले बस्दैछ साधारण सभा? मेरो माइक्रो फाइनेन्सको माघ 4 गते माघ साधारण सभा बस्ने भएको छ। सभा सिद्धार्थ होटल वाटर टावर विदुर 4 बटार नुवाकोटमा सभा हल, नुवाकोटको सभा हलमा बिहान 11 बजी सुरु हुनेछ। सभाले संस्थाले 7.5% बोनस सेयरको कर तिर्न 0.3947% नगद लाभांश प्रस्तावको वितरण गर्ने प्रस्ताव पेश गर्नेछ भन्ने कुरो आयो भने यसको बुक क्लोज कहिले भएको थियो भन्दा पुस 19 गते बुक क्लोज भएको थियो भने पुस 18 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। अब हेर्नुहोस् रमिता, 39 कम्पनीको साधारण सभा आज, कुन कुनको छ लाभांश प्रस्ताव, कहाँ जाने हो नि हेर्नुहोस् त। कालो चिया र समोसा खान पनि गाह्रो छ। आज पनि पारा त्यही होला हिजोकै। एडिबिएल, सिबिबिएल, डोल्टी, दोर्दी, एसबिएल, केएमसिडिबी, प्रभु, शिवम, सोना, ल यी त भनी अरू पनि नाम छ। एमएनबिबिएल मुक्तिनाथ पनि रहेछ हेर्नुहोस्, एजिएम 9:29 आज होइन त। पोखरा इभेन्ट सेन्टर के हो बुढौली पोखरा कास्की भनेको चाहिँ 1 बजेर छ। त्यसपछि आइसिएफसीको पनि आज रहेछ, एसआइएफसीको, एनएफएसको, जियुएफएलको, जिएफसिएलको, पिआरएफएलको, केडिएल, सिआइटी, एनएल, आरएसडिसी है यिनीहरूको रहेछ। एमइएचएल, एडिबिएल, एसबिएल, प्रभु, एलबिबिएल, एमएलबिबी, एमएलबिएल, जिबिबिएल गरिमा गर्नु छ 5 रुपियाँ, 5 रुपियाँको नोटभन्दा माथि थाहै छैन यिनीहरूलाई। जेबिबिएल, त्यसपछि गएर एसएडिबिएल, अनि एचपिपिएल, आरएचपिएल, एसएचइएल, हेर त हिजो उडाएका, बिएनएचसी, दोर्दी, आरएचजिसिएल, इएचपिएल, डोल्टी, बिडिसी, एमसिएचएल, ओहो शिवम पनि रहेछ, सोना, केएमसिडिबी, सिबिबिएल, भिएलबिएस, जिएमएफबिएस, नाम पनि कति पनि अहिले नसुनेका, आइएलबिएस, सिवाइसिएल, केपिसिएल, ल यिनी कम्पनीका आज एजिएम छन्। कतै नजिकै पर्नुभयो भने जानु होला हेर्नु, अब पढेर साध्य छैन। कालो चिया र समोसा खाने होला, अब धेरै त देलान् के 5 रुपियाँ दिएका बल्ल बल्ल 5 रुपियाँ दिन्छन्, कालो चिया पनि दियो भने ठुलो कुरो। हेर्नुहोस् ब्याङ्क खाता लगायतमा के के हुँदैछ, राष्ट्रिय परिचयपत्र अनिवार्य, कहाँबाट कसरी लिन सकिन्छ यो आइडी कार्ड भनेर कसैलाई राष्ट्रिय परिचयपत्र लिनु भएको छैन भने यो समाचार पढ्नु होला, यहाँ छ भन्ने कुरा आयो हेर्नुहोस्। मैले ल्याएन तर म पनि पढ्दिनँ हेर्नुहोस्, माग्यो भने बन्द गर्ने कुरो ब्याङ्क खाता। पब्लिक सेयर हिस्सा 30% भन्दा कम भएका लकिन खुल्न बाँकी कम्पनीको सेयर भाउ किन अत्याधिक बढ्दैछ? सिटी, हातवे र एमकेसिएल यी तिनवटा कम्पनीको बेसी चर्चा गरिएको छ भने यस्ता कम्पनीहरू एमकेसिएल, सिइटी, युएचइडब्लुए, हात या एचएटिटिएचवाई, कुथली पोखरी, एसएमएचएल, एनडब्लुसिएल, बिपिसिएल, एसपिएचएल, एमएचएल, एसपिएल, बिडिसी, इएसपिएल, बिएचएल गर्दै गर्दै एसएमएससम्मका कम्पनीहरू छन्। त्यस्तै दोल्टी, एचआरएल, एमसिएचएल हुँदै हुँदै अन्तिममा टिबिसिएलदेखि लिएर युएसएचइसी छ। सबै लो क्याप लकिङ नखुलेका कम्पनी किन बुरुक्क उफ्रेर कुदे भनेर प्रमोटर पब्लिक सेयरका कुराहरू गरिएका छ चर्चा यो समाचारमा। किन उडे त भन्ने कुराको चर्चा छ, आफै पढ्नुलाई हेर्नुहोस्। मैले त धेरै एडिबिएलको पनि हो मेरो राशिफलमा अकस्मात धनवर्षा लेखेको छ। कालो चिया र समोसा हातमा हालिदिए ठुलो कुरो, धनवर्षा। खाम चाहिन्छ भने त हिजै गएर बार्गेनिङ गर्नुपर्छ गएर, मलाई खाम दिन्छ दिनुहोस् भनेर म बमन्डर मचाउँछु भनौँ भने झ्याप्प 10-20 हजार खाम हालिदिन्छन्, भइयो अनि दल्ल धनवर्षा हुन्छ। हेर्नुहोस् नेप्सेको टिएमएसमा बारम्बार किन दोहोरिरहन्छ समस्या, ब्रोकरहरूले किन ल्याउन सकेन वैकल्पिक टिएमएस? ल्याएछ नि त हौ, असार मसन्तमै भन्नुपर्छ नि त। अनि एक वर्षको पैसा तिरिसक्यो, महिनाको कति 15-20 हजार रुपियाँ कति पर्छ, अनि कसले बिचमा चेन्ज गर्छ? अनि असार मसन्त गएर प्याट्ट चेन्ज गर्लान् अनि होला। एक वर्षको पैसा तिर्नुलाई गाह्रो हेर्नुहोस्, महिना महिनाको पैसा तिर्ने सिस्टम हुनुपर्थ्यो, बल्ल यो त लागेको थियो। यहाँ रहेछ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ कहिले होला बाँडफाँड, जहिले पनि पर्ने होइन। ल यो पनि यति नै। भारतीय शेयर बजारबाट 10 दिनमा बाहिरियो 22,194 करोड विदेशी लगानी। मुम्बईहरू बजार भारतीय बजार घट्छ भन्दाखेरि गाली गर्दै थिए, बढाइ बढै थियो। अब नेपालको बजार बढ्छ भन्दाखेरि गाली गर्छन्। यी यस्तै छन् मुम्बईहरू, काम छैन हेर्नुहोस्। तैपनि भन्न चाहिँ छोडिन्न, डेटा is data. जसरी पनि यो लिपियर बेलामा भारत अन्तर्राष्ट्रिय बजार घट्नु र नेपालको बजार बढ्नु यो नेपालको डाटा हो हेर्नुहोस्, नभए घर कोतरे हुन्छ नेप्सेको चार्ट। साझा यातायातको प्रमुख कार्यकारी अधिकृत पदका लागि दरखास्त आह्वान भएको छ। यो रातो पार्टीको समाचार हो यो। कोही योग्य हुनुहुन्छ भने चाहिँ गएर त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ, बोलेर मात्रै पैसो बन्दैन। सोमबारी प्रदेशमा भारी वर्षाको र हिमपातसम्मको सम्भावना छ भन्ने कुरा आएको छ। लु ख्याल गरौँ है जिन्दगीमा, आज सोमबार पनि गाह्रो छ हेर्नुहोस्, हिजो पनि लास्टै चिसो, आज पनि त्यस्तै। अब यो अभियान दैनिक हेऱ्यो भने सिन्धु विकास ब्याङ्कका सिइओ सुरेश देवकोटाले सम्हाले पदभार भनेका थिए भने योभन्दा अगाडिका देवकोटाले चाहिँ सिइओले चाहिँ अब हाम्रो ब्याङ्कलाई बचाउने भनेको पशुपतिनाथले भन्दै थिए हेर्नुहोस्, गाह्रो छ। हुन त अङ्गुर अमिलो होला, गाह्रो त गाह्रै हो यिनलाई पनि। ल यति थियो, अब धेरै कुरा नपढ हेर्नुहोस्। ल खस्किँदै लुम्बिनी प्रदेशको होटल व्यवसाय सङ्ख्या थपिँदै अकुपेन्सी 40 वर्षभन्दा तल छ भनेर लुम्बिनी प्रदेशको होटलको कुरो छ। राष्ट्र ब्याङ्कको सीमापछि सुनचाँदी कर्जा झन् बढ्यो भन्ने कुरो छ। समाचार पनि हिजो पनि आएको थिए, आज पनि छन् यिनी हाइलाइट भएका। इमर्जिङ नेपालको 50 लाखभन्दा बढी किता सेयरको लकिन फागुन 3 गते सकिँदै भनेको छ। कसले हिजै भन्दै हुनुहुन्थ्यो फागुन 3 गते भन्ने कुरो छ, फेरि किन आत्तिएको यसरी नै, पहिले आत्तिएर हुन्छ। कुलमानले दिए ऊर्जा मन्त्रालयलाई 9 बुँदे स्पष्टीकरणको जवाफ, कार्य सम्पादन विवरण भदौपछि पेश नगरेकै कारण पदबाट हटाउन मिल्दैन। ल हेर्नुहोस्, ऊर्जा मन्त्री र कुलमान दुईटा जुवारी चलिरहेछन्। यो समाचार पनि कारोबार दैनिकमा थियो। यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकामा एउटा अचम्मको खबर छ। 5 वर्षमा कृषकका नाममा बाँडियो 1 खर्ब 7 अर्ब अनुदान, तर गयो कहाँ भनेर यो पुरा विश्लेषण गरिएको छ, कुन कुन परियोजनाले के के लगे भन्ने कुराहरूको यो पुरै नाम र रुपियाँ सहित राखिएको छ। पढेर साध्य छैन, लामै छ, ल पढ्नु होला कसैलाई जरुरी छ भने मैले दिने जानकारी हो। सार्वजनिक पदमा रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेको मत दिन र निर्णय गर्न सक्छन् भनेर कुलमानले भनेका छन्। यो समाचार पनि नयाँ पत्रिकामै छ। फरक मत राखेकै न्युमा पदमुक्त गर्ने धम्की दिएका ऊर्जा मन्त्रीलाई कुलमानको जवाब, सार्वजनिक पदमा रहेको कर्मचारीले उचित लागेको मत दिन र निर्णय गर्न सक्छन् भनेर। नयाँ पत्रिकाको एउटा सम्पादकीय छ। सम्पादकीयको शीर्षक चाहिँ विपत्तिका चिसा हिउँद भन्ने शीर्षकको छ। यो मैले शीर्षक मात्रै पढेँ, बाँकी कुरा हेर्नु होला। जाडो बढ्या छ, पुरै देशभरि गाह्रो छ। प्रधानमन्त्रीलाई देउवाको फोन के भने भन्दाखेरि प्रधानमन्त्रीलाई देउवाको फोन संविधान संशोधन 2087 मा हुन्छ भनेर नभन्दा पनि त हुन्थ्यो नि। गाह्रो छ यो दुइटालाई, यस मिले खान अहिलेसम्म ठिकै छ। सेयर बजारको खेलाडीले सरकार पल्टाएको पल्टाइछन्, बिहान सत्ता पल्टाउँछन्, बेलुका फेरि अट्ठा पल्टाउँछन्, फेरि भोलिपल्ट बिहान सत्ता पल्टाउँछन् गरेर यिनीहरूलाई सत्ता पल्टाएको पल्टाइछन्। हेर्नुहोस्, चिडियो सत्ता परेर गाह्रो भयो। रेमिट्यान्स बढ्दा तरलतामा झनै दबाब, यो शीर्षकको ममता थापाले लेखेको एउटा अर्थतन्त्र भन्ने शीर्षकमा यो अन्नपूर्ण पोस्टको एउटा खबर हो। पढ्दा खासै गाह्रो हुँदैन। रेमिट्यान्स बढ्दा पनि तरलतामा झनै दबाब छ भन्ने कुरा आयो, के हो शीर्षकमा बाँकी भित्र गएर कोतर्नु होला, मलाई समय छैन। अब कान्तिपुर दैनिक हेऱ्यो भने स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ अदालतले लामिछानेलाई पठायो हिरासत। हेर्दा खुसी भयो कान्तिपुर, यो बक्स न्युज बनाएको छ कान्तिपुरले पहिलो पृष्ठमा भने नमस्कार सलाम जय नेपाल गरेको फोटो पनि लामिछानेको राखेको छ। अब बाजागाजा र अबिर जात्रा सहित कोल्टी पुग्यो बस। ल हेर्नुहोस्, बाजुराको कोल्टीमा बल्ल बस पुगेछ हेर्नुहोस्, त्यहाँ त्यही पनि बाजागाजा बजाएछन्। म चाहिँ हिँडेर पुगेको छु, बडो दुःखले मेरा खुट्टा सुनिएका थिए हेर्नु, त्यो हात्तीछाप चप्पल लगाएर हिँड्दाखेरि जुत्ता नसकेर बल्ल बस पुगेको समाचार सुनियो। कति वर्षपछि? 18-19 वर्षपछि। राम राम राम। ठुला जलविद्युत आयोजनामा मिलेमतो ऊर्जा मन्त्री र सचिवलाई बोलाउने संसदीय समितिको तयारी भन्ने शीर्षक कान्तिपुरको पहिलो पृष्ठमा छ। घुम्नै पर्ने 9 स्थानमा छ लुम्बिनी भनेर कान्तिपुरले लेख्यो। अमेरिकामा अनियन्त्रित डढेलोले 2 लाख विस्थापित भएका छन् भनेर अमेरिका दुनियाँलाई राज गरेको अमेरिका यो आगोसँग हार्यो भनेर यो पुरै पेजमा लेखिएको छ। विश्वभर 14 अर्बका 153 ठेक्का रुग्ण छन् भनेर भनिएको छ भने स्काउटमा पदाधिकारी बीच विवाद चलेको छ भन्ने कुरा आयो। मलेसियामा आपतकालीन ढोका खुल्यो। दिल्लीमा ओभर अटो करेक्सनले जोगायो भन्ने कुरो छ। यो हवाईजहाज सम्बन्धी समाचार हो। यो यही पढियो हेर्नुहोस्। काङ्ग्रेस एमाले गठबन्धनको आयु भन्ने शीर्षकमा राजाराम गौतमले दुई पार्टीका नेताको फोटोसहित लेख लेखिएको छ। जलस्रोत राष्ट्रिय पुँजी हो, प्रतिस्पर्धा फराकिलो बनाऊ भनेर सम्पादकीय लेखेछ कान्तिपुरले। काम हरायो हेर्नु सरकारलाई, संसदको अपमान गर्यो यो अध्यादेश ल्याएर भन्ने कुरा कान्तिपुरको सम्पादकीयमा थप कुराहरू थपिएको छ। अध्यादेशको शासन भनेर किशोर दाहालले लेख्नु भएको छ हेर्नुहोस्। कुनै पार्टीका सरकारले पनि अध्यादेश नल्याए जस्तो, केपी ओलीले मात्रै ल्याए जस्तो ताल छ हेर्नुहोस्। फलफुलको व्यवस्था भनिएको छ, भिटामिनको भ्रम भनेर यो केरा खेती, केरा पनि होइन त मेवा खेतीको फोटोसहित अरुणा उप्रेतीले लेख्नु भएको छ, पोषणविद। उहाँको लेख पढ्दा चाहिँ घाटा हुँदैन। पितृसत्तामाथि व्यङ्ग्य गर्ने the stronger भनेर यो लेख छ। यो कला शैलीमा शिथिल अर्थतन्त्रको असर बिमा बीचमै छाड्ने बढे, यो आज कान्तिपुरको रेडियो टेलिभिजन सबैतिर छ भने पत्रिका भनिरहेछ। शिथिल अर्थतन्त्रको असर बिमा बीचमै छाड्ने बढे भनेर यो पछिल्लो जीवन बिमामा सरेन्डर बढेको कुरा कान्तिपुरले पनि उल्लेख गरेको रहेछ। कृषि अनुदान लिनेको सूची सार्वजनिक दुरुपयोग गरेको खुलासा गरिएन भनेर कृषि मन्त्रीले जेन तेन टोपले छन् काम। कुलमानले बुझाए स्पष्टीकरण यो कान्तिपुरमा पनि छ भने अब अर्थ वाणिज्यतिर बाजागाजासहित कोल्टी पुग्यो बस भन्ने कुरा थप लेखिएको छ। पालिकालाई भूगोल हेरी बजेट र रोयल्टी दिन माग गरिएको रहेछ। यिनै कुराहरू समाचार बनेका छन्। सिँचाइ विभागका पूर्व इन्जिनियर विरुद्ध 5 करोड भ्रष्टाचारको मुद्दा लयन सरकारी कर्मचारी लोकसेवा हेर्नु धन सेवा। शिक्षिकाको कुटाइले बालकको आँखामा गम्भीर चोट। ल हेर्नुहोस् त, अस्ति यो सुनिँदै थियो, साथीहरू पनि चर्चा गर्दै हुनुहुन्थ्यो, पुरै आँखा चैट पारेछन् हेर्नुहोस्, कस्तो कुट्न सके हो, बरु आफ्नै टाउका हान्नु नि हौ, ती नाबालक किन सजाय दिनु। जय ट्रफीको फाइनलमा पुलिस आर्मी भन्ने कुरा छ भने सद्भाव टोलीलाई स्वागत गरिएको रहेछ। यिनै कुराहरूले खेलकुद समाचार पनि भरिएका छन् भन्ने कुरासँगै लागौँ बिजनेस पानातिर। अब बिजनेस पानाको समाचार छ। बजारमा अधिक तरलता, राष्ट्र ब्याङ्कले 40 अर्ब खिच्न खोज्दा ब्याङ्कहरूले 47 अर्ब राख्न तयार छन्। ल हेर्नुहोस्, हेर क्या छ महावर्ष अधिकारी, अझ 2 महिना बाँकी छ।
2 महिना 2 महिना 2 महिना 2 महिना भनेर बस्नु पर्ने यस्तो ताल छ। 5 महिनामा वाणिज्य ब्याङ्कको खुद नाफा 30 अर्बभन्दा बढी, कुनको कति, यो शीर्षकको समाचार बनेको छ। हिजो आएको राष्ट्र ब्याङ्कको डेटा, मङ्सिरसम्मको डेटा हो। ब्याङ्कहरूले पैसा चाहिँ कमाएछन् हेर्नुहोस्, पैसा कमाएर सिद्धियो भनेर यहाँ पुरै रोइलो हालेर गाह्रो छ हेर्नुहोस्। तर केही केही ब्याङ्कले चाहिँ फेरि लतत अघिल्लो वर्षभन्दा धेरै लतत भएको छन्, त्यो हेरेर डाटा हेरेर कारोबार गर्न पनि आग्रह गरिएको हो। तैपनि गाली गर्छन् हेर्नुहोस्, बेचेपछि त्यसो भन्छस् भन्छन्, गाह्रो छ। समस्याग्रस्त नेपाल सेयर मार्केट एन्ड फाइनेन्सलाई सम्हाल्ने जिम्मा अब तिमल सिन्हालाई भनेर तिमल सिन्हा आएछन् हेर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त Nepal share market and finance लिमिटेडको व्यवस्थापन तथा सञ्चालनको जिम्मा राजेन्द्र प्रसाद तिमल सिन्हालाई दिएको छ। राष्ट्र ब्याङ्कले मङ्सिर 12 गते समस्याग्रस्त Nepal share market and finance लिमिटेडको व्यवस्थापन तथा सञ्चालनका लागि एकजना सदस्य माग गरेको थियो। यसको लागि परेका आवेदनहरू मध्येबाट 4 जनाको आवेदन स्वीकृत भएको हो। प्रकाश घिमिरे, कुमार अधिकारी र रामप्रताप यादवसँगै राजेन्द्र प्रसाद तिमल सिन्हाको आवेदन फारम स्वीकृत भएको थियो। यी चारको कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्तापछि राष्ट्र ब्याङ्कले फाइनेन्सको व्यवस्थापन तथा सञ्चालनको लागि तिमसिनालाई छनौट गरेको हो। राष्ट्र ब्याङ्कले तिमसिनालाई माघ 2 गते भित्र सम्पर्क गर्न अनुरोध गरेको छ। यदि उनले माघ 2 गतेभित्र नियुक्ति लिन नगएमा राष्ट्र ब्याङ्कले वैकल्पिक उम्मेद्वारलाई नियुक्ति दिनेछ। वैकल्पिक उम्मेद्वारमा रामप्रताप यादव र प्रकाश घिमिरे रहेका छन्। ल सेयर मार्केट एन्ड फाइनेन्स पनि सम्हाल्ने जिम्मा तिमसिनाले पाएछन्। ल राम्रै होस्, जनताको पैसा आओस्। प्रभु ब्याङ्कमा लाग्यो चुनाव। ल हेर्नुहोस्, पहिला पहिला चुनाव चाहिँ देशमा लाग्थ्यो अनि व्यवसायमा लाग्थ्यो, अहिले त ब्याङ्कमा लाग्यो चुनाव। प्रभु ब्याङ्कमा लाग्यो चुनाव, दुईजना विरुद्ध उजुरी, प्रमाण मेटाउन एटिएम बक्स नै गाए भनेर यो शीर्षकको समाचार यो बीच पार्टीले लेखाएको छ। फेरि यस्तै यस्तै समाचार खोज्न थाल्छ। फेरि बीच पार्टी हिजो आज सकिएपछि, सकिन लागेपछि अरूलाई गाली गर्ने होइन, अरूलाई सिद्धाउने, त्यो अतुच्छ शब्द बोल्ने, त्यो कहिले हो भन्दाखेरि स्याचुरेसन सिद्धिएपछि अधोगतितिर जब लाग्छ तब मुख छाड्न थाल्छ मान्छेले भने जस्तै बीच पार्टीको नि पारा त्यही छ हेर्नुहोस्। पहिला राम्रो थियो, सबले छोडेर गएर बिजनेस पार्नतिर लागे, केटोलाई गाह्रो छ हेर्नुहोस्। अब बार्गेनिङ गरेर पत्रिका चलाउनु परेको छ, खम त गाह्रो छ। चन्द्रगिरीका शेयरधनीलाई केबल कारको टिकटमा 1 वर्षसम्म 25% छुट दिने अध्यक्ष ढकालको घोषणा। ल कुन अध्यक्ष भनेको हेमराज ढकाल, चन्द्रगिरी हिल्सका अध्यक्ष हेमराज ढकालले सबै शेयरधनीलाई केबल कार टिकटमा 1 वर्षका लागि 25% छुट दिने घोषणा गरेका छन्। ल हो, अब 10 कितेहरू गयो नि भयो, 1000 किते गयो नि भयो, 25% छुट रहेछ चन्द्रगिरी चढ्दाखेरि। स्पष्टीकरण बुझाउँदै कुलमानले उठाए कानुनी प्रश्न, यो कुरो अघि पनि पढेको थियो, यता पनि थियो, यो क्लिकमान्डुको समाचार हो यो। यसपछि जाउँ काठमाडौँ जिल्ला अदालतको ढोकाबाट सलाम गर्दै लामिछाने लागे हिरासततर्फ भनेर यो सलाम गर्दै हिरासत गाडी भ्यान चढ्दै गरेको फोटोसहित क्लिकमान्डुले लेख्यो। नेपाल राष्ट्र ब्याङ्कको भावी गभर्नर को बन्लान्? जो बने नि बन्लान्, बमबहादुर र अहिलेको यो मुसामुखै बिरालो नबन्लान् भन्ने कुरा हामीलाई लागिरहेछ हेर्नुहोस्। बन्ने त तिनै हुन् जसको आइपिओ स्वीकृत भइरहेछ हेर्नुहोस्, त्यति भन्ने बुझ्नुहुन्छ होला। भटाभट आइपिओ, अब पर्सि माघमा पनि आइपिओ आइहाल्छ, त्यो आइपिओ पनि हाल्ने मान्छे तिनै हुन्, आउने उनी हुन्, बेकार बोल्न दिएर फाइदा छैन हेर्नुहोस्। बालेनको प्रश्न, हाम्रा समस्या सङ्घलाई नै भन्नुपर्ने भए तिमीहरू चाहिँ किन चाहियो भनेर प्रदेश सरकारलाई भनेछन्। बालेनले बाँकी राख्दैन हेर्नुहोस्, प्रदेश सरकारको मान्छे बोलाएर तिमीहरूलाई चाहिँ केन्द्र सरकारलाई नै भन्नुपर्ने भने तिमीहरू चाहिँ बिचमा किन टाङ लडाएको भनेर बालेनले दिएछन्। जलविद्युत कम्पनीमा मर्जरको लहर कुन कुन गाविँदैछन् भनेर सोभित थपलियाले लेख्नुभएको एउटा लेख छ। कुन कुन गाविँदैछन् भन्दाखेरि mountain hydro, Varun hydro, Dhakdi group power, Hilton hydro energy, Sapsu Kalika hydro power र लिबर्टी इनर्जी कम्पनीले मर्जर र प्राप्तिका लागि तयार भएका छन्। यस्तै एचआइडिसिएल अन्तर्गत दुईवटा कम्पनी पनि मर्जरको तयारीमा छन्। सिम्बुवा रेमिट हाइड्रो लिमिटेड र रेमिट हाइड्रो लिमिटेडको मर्जरको तयारी छ। रेमिटले 77.5 मेगावाटको घुन्सा खोला प्रवर्धन गर्न लागेको हो। ल थुप्रै छन् है। सिम्बुवा रेमिट हाइड्रोले 70.3 मेगावाटको सिम्बुवा खोला जलविद्युत आयोजनामा लगानी प्रवर्धन गर्न लागेको छ भन्ने कुरो छ हेर्नुहोस्। अरू पनि थिए त टन्नै। लिबर्टी इनर्जी भइहाल्यो, वरुण हाइड्रो पावर गाब्ने गाब्ने कम्पनीलाई अकबर सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ भन्ने कुरा आयो हेर्नुहोस्। ल ल यस्तै यस्तै छ, अरू पनि थिए, यहाँ रहेनछ नाम पढ्न हतार भयो। आँखो खोला हाइड्रोका अध्यक्ष र दुई सञ्चालकको विवरण मागेर 2 महिनादेखि अध्ययन गर्दैछ बोर्ड। हेर्नुहोस्, आँखो खोला हाइड्रो पावर जलविद्युत कम्पनी लिमिटेडको बोर्ड अध्यक्ष र सञ्चालकको डाटा मागेर अध्ययन गर्दैछ 2 महिनादेखि ऋतुपत्र बोर्डले भन्ने कुरो यो क्लिक मान्डुमा लेखिएको हो। ल है, अब के आउँछ त नतिजा। नेपाल माइक्रो इन्सुरेन्सको ठुला मालिक दीपक भट्ट, अलिअलि चेतना भयो होला जनतालाई। साढे तीभन्दा खराब यहाँ अरू धेरै छन्। अब तिनलाई कति गाली गर्यो हेर्नुहोस्, 1 वर्ष भइसक्यो गाली गरेको, तर ती चाहिँ गतिला छन् चाहिँ भने होइन है। फेरि नेपाल माइक्रो इन्सुरेन्सको ठुला मालिक दीपक भट्ट शेखर गोल्छादेखि रहिसा शाहसम्म तर मिल्दैन विवरण भनेर। ल हेर्नुहोस्, अब आउने गभर्नर पनि यिनैले पठाउने हुने हेर्नुहोस्, यति कुरो बुझ्यो भने भइगयो, त्यही मुसामुखी आउँछ भनेर यहाँ रोएर जात्रा छ। चर्चित घर जग्गा व्यवसायी कालो गुरुङले करोडौँ रुपियाँ कर तिरेनन्, 3वटा कम्पनीको विवरण नै अलपत्र छ भनेर यो समाचार राखिएको छ। यो प्यान सर्च गरेछ यो आइआरडीको साइटमा गएर, जसको नन फाइलर 73 74 74 75 75 76 76 77 78 78 79 80 80 81 79 80सम्मको नन फाइलर छन् इन्कम ट्याक्सको। कालो गुरुङ रेड रोड सो डेभलपर्स प्राली, रोड सो भने त ब्रोकर पनि छ त हौ, यिनै नै क्या हो कि हौ? अस्ति किनेको पनि यही होइन, 92 नम्बर ब्रोकर, यिनै कालो गुरुङ होइनन्, हिनबहादुर गुरुङका साथी। ए कुरो यस्तो हो, ल बधाई छ। जम्मै नन फाइलर हो, 73 14देखि नन फाइलर, आमा सबैमा। ल सेन्ट्रल बहुद्देश्य सहकारी संस्था पनि 73 14देखि non filer, hotel road show प्राली पनि नन फाइलर छ 73 14देखि। आमा द्वारिका, लु कालो गुरुङ पनि यस्तो के भयो त, कम्पनी खारेजीमा लान लाए। नाफामा नबिलकै अग्रता, ग्लोबल आइएमलाई पछ्याउँदै नेपाल इन्भेस्टमेन्ट ग्रोथमा एसबिआई र लक्ष्मी सनराइज, यो ब्याङ्कको हिजो आएको डेटा हो। लक्ष्मी सनराइजको प्रगति हेऱ्यो भने त हेर्न, के अरे यो लक्ष्मी सनराइज र एसबिआईको प्रगति हेऱ्यो भने त हेर्न लायक छ, तर धेरै पैसा कमाउने नबिल छ, खाने मुख पनि त धेरै छ नि। कमलादीको स्काई टावर चलेन, आम्दानीमा सङ्कट परेपछि अब आइपिओ निकालेर रकम सङ्कलन गर्ने योजना, ल हेर्नुहोस् गाह्रो छ। त्यो पैसा 1000 रुपियाँ लिनुभन्दा अलिक तल गऱ्यो भने त मान्छे जान्थ्यो नि हौ, त्यो जा हिँड्नलाई पनि पैसा लिनु परेको छ, ताल त्यस्तो छ। ब्रोकर मर्जर निर्देशिका अन्तिम चरणमा छ भनिएको छ, 30 भन्दा बढी ब्रोकर मर्जरको लागि साथी खोज्दैछन् भन्ने समाचार आएको छ। मेरो लगानीको समाचार हो यो, तर साथी खोज्न जरुरी छैन, यसो दुई चारजना लगानीकर्ता भित्राए भइगयो, जाऊ 20 करोड भने के नै ठुलो कुरो छ र। अरबौँको पोर्टफोलियो बोक्नेलाई के को मर्जर र के को पुँजी नपुग्ने हो, बेकारको कुरो। मनोबल गुमाएका लगानीकर्ता टिएमएसको समस्याले हैरान, जिम्मेवारी लिने कसले? कसैले लिँदैन। यो देशमा जिम्मेवारी कसैले लिँदैन। हेर्नुहोस्, छिचिक्क भयो भने त मैले भनेको थिएँ नि भन्ने मान्छे देखिन्छन्। टिएमएस बिग्रिएको जिम्मा लिएनन् कसैले, आखिर टिएमएसको जवाफदेहिता कसको हो? समूहको। क्यापिटल नेपालतिर लाग्यो भने ऊर्जा मन्त्री खड्कालाई अदालतको नयाँ झड्का, बोर्ड सदस्य लक्ष्मण केसीलाई जिम्मेवारी नदिन आदेश। ल यो पनि हिजो पनि पढाएको थियौँ, आज पनि रहेछ हेर्नुहोस्। हायत सेन्ट्रिकमा अपग्रेड 25 करोड लगानी थपियो, ठेक्का कोठाको मूल्य $30 बढो भनेर यो हायत सेन्ट्रिक बनाएको छ। यो सायद यो सिटी होटल हो कि जस्तो लाग्छ मलाई, त्यसैको समाचार थियो। सिटी होटलको लगानी गर्दै पढ्दा घाटा हुँदैन, यो क्यापिटल नेपालमा छ है। ब्याङ्कले लगानी गर्नुपर्ने 14.5 अर्ब रुपियाँ नियमको धुकुटीमा छ, अनि देशमा चाहिँ मन्दी हट्छ। ल हेर्नुहोस्, ब्याङ्कले लगानी गर्नुपर्ने पैसो ल र राष्ट्र ब्याङ्कले धुकुटीमा राख्यो, त्यो पनि 14 अर्ब। आम्मा। बढ्दै सेयर दितो कर्जा 5 महिनामा झन्डै 18 अर्ब प्रवाह, कुन रेन्जको कति भनेर यो अर्थ संसारले लेखेको रहेछ। कुन रेन्जको बढी छ, खोइ डाटा भइदियो हुन्थ्यो, यो यसको लेखा कसले पढोस्। ल यो चाहिँ यति गरेर पढ्नु होला, अर्थ संसारमा छ यो समाचार। मेयर हर्कलाई कारवाही गर्न सिफारिस गरेको रहेछ, गृहमन्त्रीलाई बुझाउँदैछ प्रतिवेदन, हर्क साम्पाङलाई कारवाही गर अरे। त्यत्रो पानी ल्याएर खुवाइरहेछ हो, अलिक थुतुनो मात्रै अलिक खराब हो, अरू त सबै ठिक छ। के माघ 15 अघि नै ओली सरकार ढल्दैछ, तात्यो राजनीतिक सरगर्मी भनेर यो सिंहदरबार चाहिँ जान्ने भएछ। हेर्नुहोस्, सिंहदरबार धेरै जान्ने भएर छ। देउबाकी नेपाल भनेर छ, नयाँ गठबन्धन कोमा बन्छ भनेर छ, मिसन माघ 15, ओहो आमा गाह्रो छ हेर्नुहोस्। पत्रकारलाई पनि ऊ रोटी सेक्नु परेको छ, पेट पाल्नु परेको छ। 5 महिनामा 20 वाणिज्य ब्याङ्कको नाफा 30.5 अर्ब बढी छ। नबिल ग्लोबल आइएमई एनआइएमबी टप 3 मा छन् भनेर। एनआइएमबी पनि यस्तो राम्रो हुँदैन, डिभिडेन्ड दिन नसक्ने हो, के पारा हो, खालि प्यारामिटर बिगारेर बसेको छ। सिमेन्ट उत्पादक बीच प्राइस वार नगर्ने सहमति, सिमेन्ट उत्पादक बीच प्राइस वार नगर्ने सहमति, सिमेन्टको मूल्य बढाउने मात्र नीतिले उपभोक्ता भने मारमा भनेको छ। ल हेर्नुहोस्, प्राइस वार नगर्दा बित्तिकै के हुन्छ, रिपोर्टमा चाहिँ हेर्न मन लागेको छ योपालि सेकेन्ड क्वार्टर रिपोर्ट कस्तो आउँछ, जसरी समाचार आइरहेछ त्यो अनुसार रिपोर्ट हेऱ्यो भने त गजब आउनुपर्ने हो, कस्तो होला। अब ऊर्जा खबरतिर लाग्दा हिमालयन ऊर्जा विकास कम्पनीकामा 6 सञ्चालक चयन, अध्यक्षमा हरिप्रसाद पाण्डे भन्ने कुरो छ। हेर्नुहोस्, यो समाचार आएको छ ऊर्जा खबरतिर। लु हरिप्रसाद पाण्डे अध्यक्ष भएछन्। ऊर्जा शेयर बजार राताम्मै भन्ने शीर्षकको अर्थबीटमा समाचार छ। लगानीकर्ताले निहुरीमुन्टे नलाएर टाउकोमा हात राखेर झोक्राएको फोटोसहित स्केचसहितको यो खबर बढेको थियो अगाडि। त्यो त्यही फोटो स्केच हेरेर थाहा हुन्छ हिजोको शेयर बजार के हो भनेर। मौद्रिक नीतिले लिएको लक्ष्य अनुसार हुन सकेन वित्तीय स्रोत परिचालन, 6 महिनामा 4% मात्रै कर्जा लगानी। ल हेर्नुहोस्, तैपनि त्यही गभर्नर चाहिएको छ बुमबुमीहरूलाई। तामाकोसीको पाँचौँ आयोजनामा 3 अर्ब रुपियाँको ठेक्कामा कुलमान घिसिङको छलछाम, आफू निकटका कम्पनीलाई ठेक्का दिलाउन पटक पटक म्याद थप र संशोधन। कुलमान पनि दुधले नुहाएका त छैनन् हौ, यति कुरो बुझ्यो भने चाँडै माथि पुगिन्छ। अब बिजनेस न्युज, यो विकास न्युजतर्फ एउटा समाचार साथीहरूले भन्नुभएको थियो, मैले त्यो खोज्दैछु। यो बजारको ब्याजको कुरो के छ? हजारबाट अर्बौंको यात्रा, सफल उद्यमी उमेश श्रेष्ठको कथा भनेर यो लिटल एन्जलका उमेश श्रेष्ठको कुरो आएर छ। यो विकास न्युजतिर समाचार रहेछ। यही समाचार भेट्यो हो, मैले त ब्याज दरको समाचार फ्याट्टै भेटिनँ। 8 बज्ने लागेको छ, त्यही पनि साथीहरूसँग छ भने फ्याट्ट दिनु होला, म पढ्ने कोसिस गर्नेछु। नाफा वृद्धिमा नेपाल ब्याङ्क र एनआइसी एसियाको उत्कृष्ट कमब्याक, नबिल पहिलो ताज कायमै भन्ने शीर्षक रहेछ। एनआइसी एसियाको उत्कृष्ट कमब्याक आयो त, त्यो पनि हेर्नु पर्यो। आजदेखि स्वस्थानी व्रत कथा सुरु भन्ने सँगै आजको लागि सङ्कलित गरेका समाचार मैले सकेँ। राष्ट्र ब्याङ्कको डेटा हेरौँ, 8 तारिक र 9 तारिक, आज 13 तारिक हो। 9 तारिकको डेटा हेर्दाखेरि 6690 बिलियन टोटल डिपोजिट छ। पैसो त वार वार बढेको बढै छ, अघिल्लो दिनको तुलनामा झन्डै 9 बिलियनले बढेको हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5950 छ, यता पनि 8 बिलियनले डिपोजिट कमर्सियल ब्याङ्कको बढेको देखियो। अदर व्यापारी टोटल डिपोजिट 739बाट 740 भएछ, त्यता पनि बढेको बढै छ। टोटल ल्यान्डिङ 5389 छ, यता पनि बढेको छ ल्यान्डिङ झन्डै 5382बाट 89 भनेको झन्डै 7 बिलियनले ल्यान्डिङ बढेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4775, यतातिर झन्डै 6 बिलियनले कमर्सियल ब्याङ्कको बढेछ भने झन्डै 1 बिलियनले बढेर 614मा आइपुगेछ अदर व्यापारी टोटल ल्यान्डिङ। अब सिडी रेसियो हेऱ्यो भने 79.27 छ, अघिल्लो दिनको तुलनामा 23 बराबरै हो। अन्तर्ब्याङ्क ब्याजदर प्लक्क 3 छ भन्ने कुरो सँगै लागौँ आजको प्रेरक प्रसङ्ग के छ भन्दा भगवान र कन्जुस भन्ने शीर्षकको। आजको प्रेरक प्रसङ्ग भन्दै थिएँ मैले भगवान र कन्जुस भन्ने शीर्षकमा यो प्रेरक प्रसङ्ग छ। धेरै पहिला कुनै गाउँमा एकजना कन्जुस मानिस बस्थे। उनले जिन्दगीमा कहिल्यै कसैलाई केही दिएनन्, सम्पत्ति नै उनका लागि सर्वस्व थियो। त्यसैले जब उनको मृत्यु भयो तब उनी सिधै नर्कमा पुगे। यहाँ उनले निकै कष्टका साथ त्यो अवस्थामा दिनहरू बिताउनु पर्यो। उनी आफ्नो कष्टपूर्ण जीवन देख्दा असाध्यै दुखी थिए। त्यसैले उनी दिनरात रोइरहन्थे र भगवानसित आफूलाई नरकबाट मुक्ति दिन बारम्बार प्रार्थना गरिरहन्थे। कन्जुसको लामो समयको प्रार्थना र अनुनय विनयपछि भगवानलाई उनीमाथि दया लाग्यो र त्यसैले उनी कन्जुसलाई नर्कबाट बाहिर निकाल्ने उपाय खोज्न लागे। त्यस सम्बन्धमा भगवानले चित्रगुप्तसित पनि पटक पटक सरसल्लाह गरे। कन्जुसलाई नर्कबाट निकाल्ने उपाय के हुन सक्छ भनेर चित्रगुप्तले पनि खोजी गरे। आफ्ना सम्पूर्ण बही जाँचबुझ गरिसकेपछि चित्रगुप्त निराश भए, किनकि कन्जुसले कहिल्यै कसैलाई केही दिएकै थिएनन्। तर एक दिन थप बही खाता खोतल्ने क्रममा चित्रगुप्तले कन्जुसले आफ्नो जीवनमा कसैलाई केही दिएको प्रमाण फेला पारे। कन्जुसले एकपटक एक गरिब भिखारीलाई एउटा सडे गलेको केरा दिएका थिए। आखिरमा भगवानले कन्जुसलाई नर्कबाट बाहिर निकाल्ने उपाय फेला पारी छाडे। उनले कन्जुसलाई एउटा लौरो दिए। त्यही लौरोको मद्दतले कन्जुस नर्कबाट बाहिर निस्किन सक्ने पनि थिए। लौरो पाएपछि कन्जुस खुसी हुँदै त्यसमै चढेर बाहिर निस्किने प्रयास गर्न थाले। त्यो देखेर नर्कमा रहेका अरूहरू पनि लौरोमा चढ्न थाले। कन्जुसले सो लौरो भगवानले आफूलाई मात्र दिएको भन्दै उनीहरूलाई घचेटी घचेटी लौरोबाट खसालिदिए। जब उनले लौरोमा चढेका अन्यलाई खसालिदिए तब अचानक लौरो गायब भयो। उनी नर्कको नर्कमै रहे। मान्छेले जीवनमा अरूलाई जे दिन्छ त्यही पाउँछ। अरूलाई खुसी दिनेले खुसी पाउँछ भने अरूलाई दुःख दिनेले त्यही दुःख पाउँछ। यही हो भगवानको न्याय भन्ने शीर्षकको भगवान र कन्जुस भन्ने आजको शीर्षकमा यो प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। मैले पढेर भ्याएँ। प्याट्ट म्यासेज चाहिँ केही आएको छैन। अब सिधा म जान्छु। हेर्नुहोस् कविवरको कुरो। बिहानमा 23 मिनट अगाडि हाम्रा झापाली दाई हकानिया रहेछन्। हेर्नुहोस् उनको स्ट्याटस पनि सम्झिएका पात्र भनेर भनेका छन्। अब कविवर के भन्नुहुन्छ, ए लुटेराहरू हो, तिम्रो मात्रै होइन यो देश भनेर सुरु गरिएको रहेछ। हेर्नुहोस् लामो छ। ए लुटेराहरू हो, तिम्रो मात्रै होइन यो देश, पर पर दुर्गमको एक जोर चप्पल लाउन नपाउनेको पनि हो, स्कुल जाँदा तुइनबाट नदीमा खसेर ज्यान गुमाउनेको पनि हो। ए लुटेराहरू हो यो देश, जीवनभरि घनले फलाम पिट्दा पनि पेटभरि एकछा खान नपाउनेको पनि हो, 100-150 किलोको मान्छे डोकामा बोकेर दर्शन गराउन बद्री केदार जाने आउनेको पनि हो, प्लेन रिजर्भ गरेर डेटिङ गर्न बारम्बार युरोप अमेरिका धाउने तिम्रै मात्रै होइन यो देश, आजसम्म गाडीको मुख देख्न नपाउनेको पनि हो। ए लुटेराहरू हो, तिम्रो मात्रै होइन यो देश, परिवारलाई पेटभरि खुवाउने सपना बोकेर जाँदा प्लेनमा चढेर जाने र आउँदा बाकसमा चढेर आउनेको पनि हो यो देश भनेर पुरै लर्काएर गरेका छन्। एउटा देश दुई थरी कानुन, एउटा भ्रष्टाचार गर्यो भने समाउने, अर्को भ्रष्टाचार सके जति गर्न पाउने, दुई थरी नागरिक, एउटा बेच्ने अर्को बेचिने, दुई थरी घुस, एउटा 10 रुपियाँ खाँदा पनि भ्रष्टाचार हुने, अर्को 10 रोपनी खाँदा पनि दान हुने, दुई थरी बक्यौता, एउटा 100 रुपियाँ तिर्नेको लाइन काट्ने, अर्को 100 करोड नतिर्नेको पनि लाइन जोड्ने, दुई थरी उपचार छन्, एउटा अरूको पैसाले विदेशमा गएर गर्ने, अर्को आफ्नो पैसाले आफ्नो देशमा गर्न नपाएर मर्ने। दुई थरी इन्साफ छन्, एउटा आफ्नो पार्टीका बचाउने, अर्को पार्टीका अरूका पार्टीका पचाउने। दुई थरी विकास छ, एउटा भ्यू टावरमा चढेर दूरबीनले आकाशका तारा अवलोकन गर्ने, अर्को तुइनमा झुन्डेर वरिपरि गर्दै गर्दै नदीमा खसेर मर्ने भनेर यो अघिल्लो पटकको थियो। हिजो बेलुका पोस्ट गर्नुभएको छ यो दुईवटा कवितासँगै आजका लागि मसँग भएका सम्पूर्ण समाचारसँगै मसँग इन्ट्रेस्टका समाचार।